जोगिन्दर बोले प्रणाम जी।
हजुर हजुर नमस्कार, हजुर नमस्कार। हामी पानवाला जोगिन्दर पानवालाको हजुर तमाम दर्शक महानुभावलाई कोटी कोटी नमस्कार, कोटी कोटी नमस्कार, कोटी कोटी नमस्कार हजुर। अच्छा हजुर, आज हाम्रो पान दोकानमा हजुर चलचित्र क्षेत्रलाई संवर्धन प्रवर्धन गर्नको निम्ति बनेको एउटा नेपाल सरकारसँग आबद्ध विकास बोर्डकै चाहिँ ठुलो मान्छे विकास बोर्डकै अध्यक्ष आउनुभएको छ। उहाँसँग आज हामी धेरै यही चलचित्र क्षेत्रको बारेमा, धेरै नै विकास बोर्डको बारेमा, समग्र चलचित्र क्षेत्रको बारेमा धेरै कुरो गर्नेछौँ हजुर। तर उहाँ सबैभन्दा खुसी त यस्तो मानेमा लाग्यो आज झट्ट नै उहाँ आइदिनु भयो हजुर। हामीले अस्ति भर्खर उहाँले नियुक्ति पाउनुभएको थियो, अस्ति भर्खर मात्रै अध्यक्ष हुनुभएको थियो हजुर। बहुत व्यस्त समयमा पनि आज हाम्रो पान दोकानको एउटा सानो कटघेरामा आएर जोगिन्दरको पान खानको निम्ति आउनुभएको छ। हाम्रो मनै गदगद भएको छ। हामी जोगिन्दर त्यसै नै फुरुक्क भएको छ, खुसी भएको छु हजुर। यो भाँडो समेत खुसी भएर नाच्न थाल्यो हजुर। धन्यवाद हजुर। उहाँसँग हामी धेरै कुरो गर्ने नै छौँ हजुर, तर के गर्ने हजुर, यो पापी पेटको सवाल छ मात्र हजुर। दुईटा रोटी यति अचारको लागि एउटा सानो ब्रेक लिन्छु हजुर।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, अघि हामीले भनिहाल्यो आज हाम्रो पान दोकानमा, हाम्रो यो कटघेरामा जोगिन्दरको सानो मन्दिरमा हजुर चलचित्र विकास बोर्डका अध्यक्ष र धेरै पुराना चलचित्रकर्मी हुनुहुन्छ, उहाँ निर्माता हुनुहुन्छ, धेरै नेपाली दर्शकहरूलाई राम्रो राम्रो फिल्महरू उहाँले प्रदान गर्नुहुन्छ। हामी सानो बच्चा हुँदाखेरि हामीले सर्लाहीको लालबन्दीको वीणा सिनेमा हलमा हजुर उहाँको एउटा फिल्म हेरेको थियो, दक्षिणा भन्ने फिल्म हजुर। आज तिनै मान्छे विकास बोर्डको अध्यक्ष हुनुहुन्छ। उहाँ आज हाम्रो पान दोकानमा आउनुभएको छ। आदरणीय दाई, श्रद्धेय दाजु केशव भट्टराई दाईलाई हामी नमन गर्न चाहन्छौँ। नमस्कार दाजु,
Thank you Joginderji.
आराम हुनुहुन्छ दाजु?
हजुर ठिक छ।
महाकसम दाजु, हामीले आजभन्दा 20-22 वर्ष अगाडि हेरेको दक्षिणापछि आज प्रत्यक्ष रूपमा हजुरलाई पहिलोचोटि देखेछु हजुर।
अस्ति म वीणा चलचित्र मन्दिर गएको थिएँ नि त, गएको थिएँ।
फेरि जानुभएछ होइन हजुर? यो के को लागि जानुभएको थियो हजुर?
त्यहाँ बक्स अफिस लाउँदैछौँ हामी अहिले नेपालभरि सिनेमाको कलेक्सनको लागि।
सबभन्दा ठुलो कुरो बक्स अफिस भने के छ पहिला हामीले बुझेको छैन हजुर।
यो चाहिँ देशभरिका हलमा कुन सिनेमा चलेको छ, कतिजना मान्छेले टिकट काट्यो होइन, यो सबै चिज हामी एक ठाउँमा बसेर मोबाइलमा हेर्न सक्छौँ।
हजुर अच्छा अच्छा,
हाम्रो सिनेमाको
भनेपछि त्यहाँ सिसी क्यामेरा जडान हुन्छ त्यसो भए।
सिसी क्यामेरा होइन, त्यहाँ टिकट काट्ने भाँडो राख्छौँ हामी।
अच्छा
त्यो भाँडो चाहिँ सिधै लिङ्क चलचित्र विकास बोर्डमा आउँछ अनि आन्तरिक राजस्व विभागमा जान्छ र सम्बन्धित सिनेमाको निर्माताले हेर्न पाउँछन्, वितरकले हेर्न पाउँछन् होइन।
अच्छा अच्छा, हजुर हजुर हजुर,
तपाईँको सर्लाहीमा जाँदाखेरि यहाँ तपाईँको पान दोकान छ भनेर सुनेको थिएँ, त्यही भएर दौडेर आएको म।
अरे बाबा जय सौभाग्य हजुर, हजुरलाई बधाई हजुर। सबभन्दा पहिला हजुर भर्खर मात्रै विकास बोर्डको अध्यक्ष हुनुभएको छ। हजुरको कार्यकाल, हजुर पुरानो निर्माता हुनुहुन्छ, फिल्मी कर्मी हुनुहुन्छ, सारा फिल्मी जगतको मान्छेहरूले अहिले केशव दाजुको यो आगमनपछि अब फिल्म क्षेत्रले केही गर्छ, फिल्म क्षेत्रले एउटा नीति निर्माण गरेर चलचित्र जगतको समग्र विकास हुन्छ भनेर आश गरेका छन् हजुर। हामीले आश गर्दा हुन्छ हजुरप्रति,
Thank you. पर्छ, फरक पर्दैन,
फरक पर्दैन हजुर। अच्छा, सबभन्दा पहिला भन्नुहोस् हजुर, अहिले विकास बोर्डको कतिौँ अध्यक्ष हुनुहुन्छ हजुर? त्यस्तो हिसाब किताब राखेको छ कि छैन हजुरले?
छैन, गनेको छैन। पहिलो अध्यक्ष थाहा छ, दोस्रो थाहा छ, तेस्रो थाहा छ, त्यो पछिका धेरै पोलिटिकल नियुक्तिहरू भए होइन, धेरै साथीहरू आउनुभयो।
हजुर, त्यसपछि को को हुनुभयो थाहा भएन हजुर। हजुर,
यसको जग बसाएको पहिलो मान्छे हाम्रो श्रद्धेय दाई यादव खरेल दाई हो, पहिलो विकास बोर्डको अध्यक्ष 2057 सालमा, जसले 2026 सालमा बनेको चलचित्र ऐनलाई कार्यान्वयन गर्ने नियमावली त्यति बेलासम्म बनेको थिएन, उहाँको कार्यकालमा बनेको हो।
पहिलो विकास बोर्डको अध्यक्ष हजुर। अच्छा हजुर, अच्छा,
चलचित्र विकास बोर्डको जग बसाइदिने मान्छे यादव खरेल हो
भनेपछि विकास बोर्डको स्थापना 2057 सालबाट भयो हजुर।
57 सालमा।
57 67 लगभग 19 वर्ष भयो हजुर।
हजुर,
19 वर्षमा त धेरै त होइन, 5-7 जना हुनुभयो होला होइन विकास बोर्डको अध्यक्ष?
त्यस्तै 7-8 जना भयो होला,
त्यो 19 जना त हुनुभएको छैन हजुर।
भएको छैन।
अच्छा, धन्यवाद हजुर। अब हजुर भर्खर मात्रै विकास बोर्डको अध्यक्ष पनि हुनुभएको छ, आज हाम्रो पान दोकानमा आउनुभएको छ। हाम्रो सर्लाही जिल्ला वीणा सिनेमा हलमा गएर उपत्यका बाहिरको बक्स अफिसको सुरुवात पनि गर्नुभयो। अस्ति टेलिभिजनमा हेरेको थिएँ, समाचारमा पत्र पत्रिकामा हेरेको थिएँ, गर्व पनि लाग्यो हजुर। अब यो खुसियालीमा एउटा मुख मिठा गर्नुपर्छ। कुन पान खाउँ? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर?
सादापन
सादा पान। धन्यवाद हजुर, धन्यवाद हजुर। जय बजरङ्गबली श्री हनुमान, जय बाबा पशुपतिनाथ हजुर। केशव दाजुलाई आज हामी जो पानवालाले त्यो पान खेलाउन पाउँदा हाम्रो लागि बडा गर्व महसुस गरेको छु हजुर। जय भगवान्, जय भगवान् हजुर।
अब हेर्छु विकास बोर्डमा पनि एउटा पार्टीले नियुक्ति गरेको हुन्छ, सरकार एउटा पार्टीको हुन्छ, अध्यक्ष अर्को पार्टीको नियुक्ति त्यहाँ अध्यक्ष भएको देखेको थियो। अब अहिले जुन पार्टीले चाहिँ जुन पार्टी सरकार हुनुहुन्छ त्यही पार्टीको व्यक्ति विकास बोर्डको अध्यक्ष पनि हुनुहुन्छ।
सही हो, म तत्कालीन नेकपा एमालेको सङ्गठन चलचित्र सङ्गठनको प्रमुख पनि हुँ।
हजुर हजुर
संस्कृति विभागमा पनि थिएँ म, केन्द्रीय विभागमा।
हजुर।
धेरै लामो समय मैले चलचित्र निर्माता सङ्घमा निर्माताहरूको हकहितमा रहेर धेरै लामो समय बिताएँ।
बस
सरकारले नियुक्ति गरेको छ, अहिले दुई तिहाईको सरकार छ।
बस दुई तिहाईको सरकार छ हजुर।
यति बेला मलाई चलचित्र क्षेत्रको समग्र उन्नतिको लागि काम गर्नको लागि सहज वातावरण छ।
हजुर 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 हजुर।
हिजो विगतका अध्यक्षज्यूहरूको भन्दा मेरो अलिकति धेरै सहज छ वातावरण।
बहुत सहज वातावरण छ हजुर। बस यो बेलामा हजुरबाट चलचित्र कर्मीहरूले पनि ठुलो आश गरेका छन् हजुर।
हजुर,
अच्छा दाजु, एउटा कुराहरू हामी सुन्छौँ बेला बेलामा यो पत्र पत्रिकामा आउँछ, यो विकास बोर्डले अथवा यो हलवालाहरूले नेपाली फिल्मलाई भन्दा हिन्दी फिल्मलाई बहुत प्रोत्साहन गर्छ, प्राथमिकता दिन्छ भन्छ, यो कुरो सही हो हजुर?
केही साथीहरूको, म सबै हलवालालाई त भन्दिनँ, केही वितरक साथीहरू छन्, केही हलवाला साथीहरू हुनुहुन्छ, उहाँहरूको नेपाली सिनेमाभन्दा अलिकति विदेशी सिनेमा मोह अलिकति बढी नै देखिन्छ विदेशी सिनेमाप्रति, विशेष गरी हिन्दी।
हजुर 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 हजुर। विदेशी फिल्ममा हजुर, हिन्दी फिल्ममा विशेष गरी।
अहिले त ठुल्ठुलो इङ्ग्लिस फिल्महरू पनि आउन थालेको छ नेपालमा।
हजुर हजुर हजुर।
त्यो हिसाबले हिन्दी मात्रै भन्दा पनि विदेशी सिनेमाको मोह चाहिँ अलिक बढी नै देखिन्छ साथीहरूको।
त्यस्तो हुँदाखेरि हाम्रो नेपालमा चलचित्र बनाउने निर्माताहरू, चलचित्र क्षेत्रको मान्छेहरू उत्साहित हुँदैन हजुर?
अब सधैँभरि त यो रहँदैन होइन।
हजुर
विदेशी सिनेमा पनि विशेष गरी हिन्दी सिनेमा आउँदाखेरि त्यहाँका केही ठुला स्टारहरूको सिनेमाहरू आएको बेलामा डेफिनेटली असर गर्छ।
हजुर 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 हजुर
म विकास बोर्डको अध्यक्ष भइरहँदा भर्खरै विकास बोर्डमा गइसक्दाखेरि मेरो आफ्नो सिनेमा पनि रिलिज थियो, यात्रा।
हजुर हजुर हजुर।
झरनाजीको सिनेमा पनि थियो मेरो हजुर।
यो भरि बस।
शुक्रबार हामीले फिल्म लायौँ, बुधबार अर्को ठुलो हिन्दी फिल्म आउन लागेको थियो, मैले रोक्दिएँ त्यति बेला होइन।
यसमा एक धेरै प्राथमिकताको विषय भएको थियो हजुर, चर्चाको विषय भएको थियो हजुर, यो कुरो ठुलो हल्लाखल्ला भएको थियो हजुर।
अनि त्यति बेला ठुलो हल्लाखल्ला भयो।
हजुर हजुर
अब अहिले रिसेन्टली जात्रा भन्ने जात्रै जात्रा चलेको यस्तो राम्रो सोजहरू थियो उसको मल्टिप्लेक्समा होइन।
हजुर हजुर।
मैले अब यो बिचमा एउटा सलमान खानको फिल्म आएको थियो, त्यसलाई पनि रोकिदिन्छु, भारतलाई मैले रोक्ने प्रयास गरेको थिएँ,
यो भारतलाई हजुर, भारतलाई नेपालले रोक्नु पर्यो हजुर।
तर प्रक्रिया त्यसको सेन्सर प्रक्रियामा आउनुभन्दा अगाडि नै त्यसका वितरक साथीहरू केही अब हलवालाहरूको उक्साहट होला, केही होला, उहाँहरूको मोह छ यसमा हिन्दी फिल्मको, उहाँहरूले अदालतबाट स्टे अर्डर ल्याइदिनु भयो, त्यो सिनेमा लाग्यो।
हजुर हजुर हजुर। अच्छा।
त्यो लाग्दाखेरि बाहिर सिङ्गल थिएटरहरू जहाँ म घुम्न गएको थिएँ, तपाईँको गाउँ लगायत पूर्वाञ्चल होइन, त्यहाँ त्यो ठाउँसम्म पुग्दाखेरि त जात्रै जात्राको त्यति राम्रो अवस्था थिएन, त्यो पछि रिलिज भएका सिनेमाहरू चल्दै थियो।
हजुर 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 हजुर
तर काठमाडौँका ठुला मल्टिप्लेक्समा एकदमै राम्रो व्यापार हुँदाहुँदै भारत आइसकेपछि त्यो सिनेमा खुम्चियो, खुम्चिन बाध्य भयो।
हजुर हजुर हजुर।
त्यो हिसाबले नेपाली सिनेमालाई ठुला विदेशी सिनेमा आउँदाखेरि असर चाहिँ गर्छ।
गर्छ हजुर। यो हामीले सुनेको जस्तै हिन्दुस्तानको सेन्सर बोर्ड एकदम दह्रो हुन्छ, सेन्सर बोर्डले जस्ता सिनेमाहरूलाई पनि सेन्सर लगाइदिएर रोकिदिन सक्छ। नेपालको सेन्सर बोर्ड अलिकति खुकुलो छ, अलि लुज छ भन्छ, यदा कदा सुनिन्छ। यस्तो कुरामा कुनै सत्यता छ हजुर
हाम्रो विडम्बना छ नेपालमा, हामीले बम्बई गएर नेपाली सिनेमा सेन्सर गर्नु पऱ्यो भने हामीलाई थोरै समयमा पनि एक महिना समय लाग्छ सेन्सर गर्नको लागि, हामीले निवेदन दिएपछि।
सेन्सर गर्नको लागि? हजुर।
अब यहाँ चाहिँ विदेशी सिनेमाका साथीहरूले आएर बिहिबार आएर बिहान निवेदन दिएपछि बिहिबार राति नै सेन्सर भएर शुक्रबार बिहान सिनेमा भइसक्नुपर्छ, रिलिज भइसक्नुपर्छ।
अच्छा।
अब उहाँहरूले काट्नुभयो भने कुन पार्ट काट्नुहुन्छ, कसरी काट्नुहुन्छ, त्यसको अब इन्कोडिङ भारतमै भएर आएको हुन्छ, त्यो चिजलाई उहाँहरूले कसरी नियमन गर्नुहुन्छ अब यो थाहा छैन।
हजुर हजुर
अब यो प्रक्रियालाई अहिले बक्स अफिस लागू भइसकेपछि मैले चाहिँ म आइसकेपछि त्यो बक्स अफिसको लागि त्यसका वितरकहरूको त्यो सिनेमाको कोड हामीले रेज नगरिकन हलवालाहरूले टिकट बुक गर्यो भने त्यो चाहिँ बक्स अफिसमा आउँदैन सेन्ट्रल्ली।
हजुर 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 हजुर।
त्यो भएको हुनाले कम्तीमा 5 दिन अगाडि ती सिनेमाहरू चाहिँ बक्स अफिसमा आउनुपर्ने भन्ने एउटा परिपत्र गरेको छु मैले हलवाला साथीहरूलाई, निर्माता सङ्घमा, चलचित्र सङ्घमा।
अच्छा अच्छा अच्छा। हजुर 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 हजुर
अलिकति कुरा गर्दै गयो भने तैँले कुन कानुनले रोकिस् भन्नुहुन्छ साथीहरूले धेरै हदसम्म।
हजुर।
त्यो भएको हुनाले अलिकति कानुनहरू पनि बनाउँदैछौँ हामी।
अच्छा।
चलचित्र क्षेत्रलाई अलिकति माथि लिएर जाने हो भने हामीसँग अघि पनि भनेको थिएँ मैले, 26 सालको ऐन जति बेला दुईवटा नेपाली सिनेमा बनेका थिए, बाँकी केही हलहरू थिए तराई बेल्टमा र काठमाडौँमा एक दुईवटा हलवालाहरू थिए, त्यो पनि विशेष गरी हिन्दी सिनेमाकै लागि बनेका हलहरू थिए।
हजुर हजुर हजुर।
अच्छा, अहिले हामी त्यही 2026 सालको ऐनलाई नै टेकेर हिँडिरहेछौँ हजुर।
भनेपछि आजका दिनसम्म हामी त्यसैले टेकेर हिँडेका छौँ।
यो वीरेन्द्र सरकारको पालामा बनेको ऐन रहेछ हजुर।
वीरेन्द्र सरकार 26 सालमा भइसक्नु भएको थियो र अझ थिएन होला, महेन्द्र सरकारकै पालामा हो।
महेन्द्र सरकारी हुनु 27 सालमा उहाँ आउनुभयो, महेन्द्र सरकारको पालाको ऐनमा टेकेर अहिलेसम्म हामी चलचित्र जगत चलाइरहेको छौँ भनेपछि
महेन्द्र सरकारको पालाको अहिलेसम्म हिँडिरहेको छौँ। त्यसलाई चाहिँ हामीले अब ऐन परिवर्तन गर्नको लागि विधेयक हामीले सञ्चार मन्त्रालय पुर्याएका छौँ, त्यहाँ अध्ययन हुँदैछ।
हजुर। अच्छा
सम्भवतः अब यो अधिवेशनमा संसदमा पुग्ला त्यो।
अच्छा
त्यो भइसकेपछि चलचित्र उद्योगले आफूलाई टेक्ने खुट्टाहरू पनि दरा हुन्छन् र हाम्रो अब अहिले वर्ल्ड वाइड व्यापार छ, हामी संसारमा जाने हाम्रा पखेटाहरू पनि फैलाउन सक्छौँ र हाम्रा खुट्टा पनि दरा हुन्छन् भोलि।
हजुर, बस बस, हजुर हजुर, बस बस, सही कुरा
मैले अहिले तत्काल चाहिँ त्यहाँ नभई नहुने, हामीलाई नभई नहुने ऐन कानुनहरू बनाइरहेको छु।
हजुर हजुर
यो बनिसके पछाडि सम्भवतः यो विदेशी सिनेमा, विशेष गरी हिन्दी र अङ्ग्रेजी सिनेमाको जुन किसिमको थिचोमिचो छ त्यो रहला।
हजुर हजुर
तर अब हामी ओपनली तेरो सिनेमा आउन दिँदैन भनेर रोक्न सक्दैनौँ, डब्लुटिओले हामीलाई रोक्न दिँदैन, होइन, हस्ताक्षर गरिसक्यौँ।
हजुर। डब्लुटिओमा हामीले हस्ताक्षर पनि गर्ने अनि विदेशी चिजहरू रोक्न पनि मिलेन हजुर।
तर धेरैतिर मैले एनालाइसिस गर्दा के रहेछ भने अरूको अरूको रोक्न नसके पनि आफ्नो चिजलाई हामीले प्रोटेक्ट गर्न सक्ने रहेछौँ।
हजुर,
त्यही हिसाबले नेपाली सिनेमा प्रोटेक्सन गर्ने बाटाहरू हामी ऐनमै यो चिजलाई लिएर आउँदैछौँ।
बस बस, हजुर हजुर हजुर।
यो पछाडि केही समय लाग्छ, तत्कालै परिवर्तन त देखिँदैन,
भनेपछि यो दुई चार महिनामा हुन्छ हजुर यो।
2-4 महिना लाग्ला, 5-6 महिना लाग्ला, जे लाग्ला समय लाग्ला। मेरो कार्यकालभित्रमा म चलचित्र क्षेत्रले टेक्ने खुट्टा, दरा खुट्टाहरू र हिँड्ने बाटो चाहिँ बनाउँछु।
हजुर, तपाईँको कार्यकाल त लगभग 5 वर्षको कार्यकाल नै हो हजुर, होइन? तपाईँहरू 2 वर्षको मात्रै हो हजुर।
2 वर्ष 2 वर्ष कार्यकाल हो।
अच्छा, यो हाम्रो त यो राजनीति नियुक्ति त 5 वर्षको भन्ने सुनेको थियो, 2 वर्षको मात्रै छ हजुर।
अहिले विकास बोर्डको पुरानो ऐनमा जे छ त्यही अनुसारले गरेको 2 वर्ष कार्यकाल छ।
हजुर, त्यो एउटा अहिले सुनेको थिएँ हजुर, विकास बोर्डको अध्यक्ष हुनलाई यो कति यो 11 12 13 14 15 पढ्नुपर्ने यस्तो यस्तो नियम छ नि, त्यो छ कि छैन अहिले हजुर?
मिनिमम ग्रेजुएट भन्ने छ, थिएन अगाडि थिएन, होइन।
त्यो ग्रेजुएट हुनै पर्ने हजुर। हजुर
बिचमा हामीले शेरधन राई सञ्चार मन्त्री भएको बेला एउटा कार्यविधि बनायौँ।
हजुर, अहिले एक नम्बरको मुख्यमन्त्री हजुर।
अहिले एक नम्बरको मुख्यमन्त्री उहाँ कन्भिन्स हुनुहुन्थ्यो, उहाँ त सदस्य पनि कम्तीमा ग्रेजुएट हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो।
हजुर हजुर,
किनभने पोलिटिकल नियुक्तिको नाउँमा चलचित्र विकास बोर्ड साह्रै नै कार्यकर्ता भर्ती केन्द्र मात्रै भयो।
अच्छा, हजुर हजुर
त्यसमा चाहिँ चलचित्र क्षेत्रमा कम्तीमा 15 वर्षसम्म चलचित्र क्षेत्रको श्रीवृद्धिमा लागेको एउटा चाहिँ नेतृत्व गर्न सक्ने, बुझेको र कम्तीमा ग्रेजुएट मान्छे हुनुपर्छ भनेर हामीले त्यसमा राखेका छौँ।
हजुर, बस जानेको बुझेको हजुर, बस। अच्छा,
त्यसले केही राहत दिएको छ अहिले चलचित्र क्षेत्रलाई कम्तीमा।
बहुत राम्रो, बहुत राम्रो हजुर, बहुत राम्रो, बस हजुर,
अब अहिले दयाराम दाहाल जो 2 दशकभन्दा लामो समयदेखि चलचित्र क्षेत्रमा अनवरत लागेको व्यक्ति, 28-30वटा फिल्म डाइरेक्सन गरेको, होइन, उहाँ सदस्य हुनुहुन्छ।
व्यक्ति हजुर
नरेन्द्र महर्जनजी सदस्य हुनुहुन्छ आज, देउजाजी हाम्रो विजय देउजाजी हुनुहुन्छ, होइन, उहाँ पनि राम्रो कलाकार,
हजुर हजुर, उहाँ पनि राम्रो डाइरेक्टर होइन हजुर, उहाँ पनि कलाकार, कलाकार हजुर, भिलेन भएर खेल्नु नि विजय देउडा हजुर, बस बस,
राम्रो पढालेखेको मान्छे, भिलेन भएर खेल्नुहुन्छ। भनेपछि एउटा राम्रो टिम बनेको छ अहिले।
राम्रो टिम बनेको छ बस।
यो हिसाबले विकास बोर्ड पहिलेभन्दा अलिकति बेटर हुन्छ भन्ने हामीले आश गरेका छौँ।
के छ हामीले आश गर्दा हुन्छ। अब केशव दाईको कार्यकालमा केशव दाईको पुनर्गावन भएपछि चलचित्र विकास बोर्ड र समग्र चलचित्र क्षेत्रकै संवर्धन प्रवर्धन हुने, यहाँ त के छ भने एकचोटि फिल्म बनाउने निर्माताहरू अर्कोचोटि फिल्म बनाउँदाखेरि कहाँ पुगिसकेको हुन्छन्, सब फिल्म डुबेको हुन्छ, एक दुईवटा फिल्म मात्रै चलेको हुन्छ भन्छन्, हलवाला झन् मोटाउँदै गइरहेको छ, फिल्मवालाहरू चाहिँ सुक्दै गइरहेको छ। यस्तो चिजको अन्त्य हुन्छ त हजुर अब?
होइन, ठ्याक्कै तपाईँले भने जस्तो अवस्था पनि होइन। किनभने आजको दिनमा अब जुन कम्पिटिसनको जमाना छ, क्वालिटीको जमाना छ, हामी टेक्निकल्ली धेरै माथि पुगिसकेका छौँ।
हजुर हजुर
धेरै राम्रा राम्रा कलाकारहरू आएका छन्, धेरै राम्रा राम्रा डाइरेक्टरहरू, पढेर आएका डाइरेक्टरहरू छन्, होइन, अनि प्राविधिकहरू धेरै धेरै माथि पुगिसक्यो।
हजुर हजुर हजुर, बस प्राविधिक नै धेरै माथि पुगिसक्यो, प्राविधिक धेरै माथि पुगिसक्यो हजुर।
यो हिसाबले अबको दिनमा नराम्रा चलचित्र पनि चल्दैनन्, नराम्रा हल पनि फस्टाउँदैनन्।
हजुर, बस
नराम्रा हलहरू धेरै बन्द भइसकेका छन्।
हजुर।
तर हामीले चाहिँ त्यति वरि हुनुपर्ने अवस्था किन छैन भने जुन ठाउँमा हल बन्द भयो पुरानो हलहरू, त्यो ठाउँमा अर्को नयाँ हल बनिसकेका छ, अलरेडी सुविधा सम्पन्न हल बनेका छन्। त्यस कारणले
ए हजुर, हल त बनेन भने फेरि पाकिस्तान होला हजुर।
होइन
पाकिस्तानमा त धेरै हल बन्द भएर अहिले फिल्म चल्न छोडिसक्यो, त्यस्तो अवस्था त नेपालमा हुँदैन नि हजुर।
यो यस्तो नराम्रा हलले आफूलाई अपग्रेड गरेन भने बन्दै हुन्छन्, तर डेफिनेटली त्यही ठाउँमा त्यसको 1 किलोमिटर 2 किलोमिटर वरिपरिमा अहिलेको आजको जमानाका सुविधा सम्पन्न हलहरू बनिरहेका छन्।
अच्छा,
त्यस कारणले हल बन्द भएर हाम्रो पाकिस्तानी इन्डस्ट्री चाहिँ हुँदैन।
बस बस, यही कुरोको शङ्का हजुर। यही यहाँ सुन्छु यता कता बालाजुतिर पनि कुनै हल बन्द हुन लाग्यो अरे, यतातिर कुनै हल बन्द भयो, काठमाडौँमा पनि हल बन्द भएको समाचार सुन्छु कहिलेकाहीँ। बडा एउटा दर्शकको नाताले हजुर, एउटा सानो चलचित्रकर्मीलाई माया गर्ने एउटा पानवालाको नाताले बडा चित्त दुख्दो रहेछ हजुर। हामीलाई त यो चिज फस्टा होस्, राम्रो होस्, ठुलो होस्, संवर्धन होस्, प्रवर्धन होस् भनेर।
तपाईँले मेरो दक्षिणा हेरेको ठाउँ भन्नुहुन्थ्यो, त्यहाँभन्दा अलि यतापट्टि अहिले म हरिवनमा गएको थिएँ अस्ति,
बाप हजुर, वीणा सिनेमा हल हजुर, त्यहाँ एउटा डिजिटल खालको अहिले हल बनेछ हजुर, बस बहुत राम्रो हल बनेछ हजुर हजुर
बेस्ट हल बनाएको छ विथ एसी, त्यो सिट, उसको साउन्ड सिस्टम जे छ, अब त्यसलाई फलो गरेर अर्को ठाउँमा बन्छ, अर्को फलो गरेर अर्को ठाउँमा बन्छ।
हजुर, बस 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 बस
यही हिसाबले पुरानाहरूले के अपग्रेड गर्नुपर्छ आफूलाई, अपग्रेड हुन सकेन भने बन्द हुन्छ, नयाँ हल बन्छन्।
हजुर हजुर हजुर, बस समय सिचुएसन अनुसार उहाँहरू चल्न सक्नु पर्यो बस हजुर
सेम कन्डिसन हो। नराम्रा जसका सिनेमा चाहिँ दर्शकलाई मनपर्ने खालका सिनेमा छैनन्, निर्माताको डुब्ने अवस्था रहन्छ होइन।
हजुर, बस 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 बस।
राम्रा सिनेमा र राम्रा हल डुब्दैनन्, फर्स्ट आउँछन्।
विकास बोर्डले नि हजुर जस्तो एउटा टिपिकल आफ्नो देशको परिवेशको आफ्नो भूगोल सुहाउँदो त्यस्ता फिल्महरू बनाउने लाई एउटा केही प्रोत्साहन गर्ने त्यस्तो केही छ कि छैन यस्तो कार्यक्रम हजुर?
छ कार्यक्रम होइन, त्यसको हामीले कार्यविधि नै बनाइसकेका छौँ।
हजुर,
तपाईँकोमा आउनुभन्दा अलिकति अगाडि 2 दिन अगाडि हामीले मन्त्रालयबाट कार्यविधि पास भएर बोर्डमा आएको छ, हामी त्यसलाई कार्यान्वयन गर्छौँ।
अच्छा अच्छा, हजुर
हामीलाई एउटा के चाहिँ फिल छ भने, जस्तो मैले बनाउने चलचित्र, हामी जुन व्यावसायिक फिल्महरू बनाउँछौँ, निर्माताहरू छौँ, हामीले बनाउने खालका सिनेमाले मात्रै हामी हाम्रो देश संसारमा चिनाउन सक्दैनौँ।
हजुर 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 हजुर, बस
अबको दिनमा हाम्रो जुन भाषा, जुन संस्कृति छ, जुन हाम्रो सामाजिक परिवेश छ, जुन हाम्रो चाहिँ तपाईँको प्रकृति छ हाम्रो होइन, हामीभित्र भएका प्राकृतिक सम्पदाहरू छन्, यी चिजहरूलाई उजागर गर्ने हाम्रै कथाहरूमा जुन दिनसम्म हामीले सिनेमा बनाएर विदेशमा हामीले प्रमोट गर्न सक्दैनौँ, तबसम्म नेपाली चलचित्र उद्योग साँच्चैमा चाहिँ फस्टाएको भन्न मानिँदैन।
हजुर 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 हजुर, बस बस,
त्यसको लागि मैले आफ्नो मन्त्रालयमा पेस गरेको कार्ययोजनामा पनि मैले अर्को एउटा कुरो मैले राखेको छु, एउटा नयाँ चिज छ, त्यसको पनि कार्यान्वयन गर्दैछौँ हामी।
हजुर हजुर हजुर,
त्यो भनेको अलिकति नयाँ चिज भनेको काठमाडौँ अहिले सरस्वती नेपालमा हेर्ने हो भने मेची महाकाली जुन लामो छ हाम्रो नेपाल, नेपाली सिनेमाको बजार भनेको हाम्रो आधी जनसङ्ख्या तराईमा छ है।
त्यो नयाँ चिज चाहिँ के छ हजुर? हजुर, बस हजुर,
जुन ठाउँमा
नेपाली चलचित्र त्यति हेर्दैन हजुर,
हेर्दैन कि कति ठाउँमा त हाम्रो नेपाली भाषा पनि बुझ्दैन है।
बस सही बात हजुर,
अनि त्यो ठाउँमा हामीले हाम्रो पहुँच पुर्याएका छैनौँ, हाम्रो सिनेमाको पहुँच पुगेको छैन हाम्रो।
बस। जस्तै राजविराज, मलङ्गवा, गोहुर, कलैया हजुर, यो बोर्डर साइडको यो सदरमुकामतिर मलाई लाग्छ नेपाली फिल्म चलेको मैले याद छैन हजुर।
अनि त्यो मात्रै होइन, तपाईँ यहाँ मात्रै होइन, तपाईँ जस्तो अब हाइवेभन्दा दक्षिण बेल्ट जहाँ हाम्रो आधी जनसङ्ख्या रहनुहुन्छ नेपाली, त्यहाँको प्योर आदिवासीहरू होइन, विशेष गरी मैथिली बोल्ने जमात जुन छ, हजुर भोजपुरी छ, थारू छ, अब्जी छ होइन, त्यहाँसम्म हामीले हाम्रो पहुँच पुर्याएका छैनौँ।
बस आदि जनसङ्ख्या रहनुहुन्छ, कस्तो राम्रो हजुर हजुर, बस हजुर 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 हजुर, बस। मैथिली छ, यतातिर आयो भने अलिकति पश्चिमतिर आयो भने भोजपुरी हुनुहुन्छ, अवधी भाषा छ हजुर, थारू भाषा छ हजुर,
त्यो पहुँच पुर्याउने केही कामहरू हामी गर्दैछौँ।
हजुर हजुर,
हामीले असोज 1 गते चलचित्र दिवस बनाएको दिन पारेर हामी वीरगन्जमा एउटा चलचित्र महोत्सव गर्दैछौँ नेपाली फिल्मको असोज 1 गते।
यही असोज गते, अच्छा, बडा राम्रो खुसीको कुरो हजुर
हामी कार्तिकको झन्डै झन्डै अन्तिमतिरमा 2 नम्बर प्रदेशको राजधानीमा एउटा भव्य महोत्सव गर्छौँ चलचित्रको, जनकपुरमा, जानकीको पावन भूमिमा।
हजुर, जनकपुरमा जानकीको पावन भूमिमा हजुर, जय माता, जय जानकी माता हजुर, सीताराम जय हनुमान हजुर हजुर,
त्यसको लागि हामीले चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष धर्मेन्द्र मरबैताजीले इनिसिएसन दिनुभएको छ, उहाँले अहिले तयारी गर्दै हुनुहुन्छ।
अच्छा हजुर हजुर,
पूर्वाञ्चलमा हामी बिर्तामोडमा भदौमा गर्दैछौँ, लगभग माघमा हामी भैरवामा गर्छौँ।
अच्छा हजुर,
तल्लो बेल्ट जान्छौँ भने माथिल्लो बेल्टमा जहाँ चाहिँ हाम्रो त नेपाली सिनेमाको एउटा बिचको बेल्ट मात्रै रहेछ बजार, हामीले एनालाइसिस गर्दाखेरि तल पनि छैन माथि पनि छैन।
बस माथि पनि छैन
भनेपछि अब माथिल्लो बेल्टमा हाम्रा आदिवासी जनजाति मातृभाषी जुन कल्चर छ त्यो कल्चरमा सिनेमाहरू चाहिँ बनिरहेछन् अहिले होइन, तर त्यो सिनेमाले मूलधारको हलहरू पनि पाउँदैन, प्रदर्शन गर्ने ठाउँ पनि छैन।
हजुर।
भनेपछि
मलाई लाग्छ उत्तरी बेल्टतिर र हिमालको बेल्टतिर त धेरै त तपाईँको सिनेमा हल छैन, जस्तो मनाङमा छैन, मुस्ताङमा छैन, बेनीतिर छैन, जुन हिमाली भेगतिर त
तपाईँ हिमालमा पुग्नै पर्दैन, मध्य पहाडमै छैन, कहीँ पनि छैन।
मध्य पहाडमा छैन। बस हजुर हजुर, सही कुरा हजुर, मध्य पहाडमा छैन।
अनि अहिले हाम्रो सोच चाहिँ तपाईँको मध्य पहाडी लोकमार्ग, पुष्पलाल मध्य पहाडी लोकमार्ग जहाँ मेचीबाट सुरु भएर महाकालीसम्म पुग्दैछ अहिले, त्यसको हजुर त्यसको बिच बिचमा राम्रो राम्रो अहिले सिटीहरू डेभलप भइरहेछ।
हजुर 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 हजुर, बस यो बसन्तपुर हुँदै हजुर हजुर हजुर,
सरकारले पनि त स्मार्ट सिटीहरूको परिकल्पना गरेको छ।
नयाँ सहर स्मार्ट सिटी यो के छ हजुर, खुर्कोट छ, यो यस्तो यो बुट्टीबाङ छ, यो 10वटा जति सहरको परिकल्पना गरिएको छ हजुर हजुर,
हजुर छ, धेरै धेरै ठाउँमा छ, धेरै ठाउँमा छ। विशेष गरी त्यो ठाउँमा चाहिँ हल बनाउने कोही साथीहरू हुनुहुन्छ भने हामी अब जान्छौँ, उहाँहरूलाई हामी प्रमोट गर्छौँ होइन।
अच्छा अच्छा, बडा राम्रो कुरो
सरकारको सपोर्ट केही चाहिन्छ भने हामी सपोर्ट गर्छौँ।
हजुर,
कम्तीमा पनि त्यो ठाउँमा चाहिँ विदेशी सिनेमाको प्रवेश हुन दिँदैनौँ हामी, विदेशी कल्चरलाई त्यहाँ प्रवेश हुन दिँदैनौँ होइन।
ग्यारेन्टी हजुर,
यो ग्यारेन्टी हो,
यो ग्यारेन्टी हजुर भन्नुहोस् जय होस् हजुर।
यो ग्यारेन्टी हो।
यो बडा हजुरको मुखमा हजुर सरस्वतीले सधैँ बास गर्नु हजुर।
गर्छु।
यो खुसियालीमा हजुर हजुरको पान पनि तयार भयो हजुर, बडा राम्रो हजुर, यस्तो राम्रो हामीलाई एकदम उत्साह जाग्यो हजुर। आज धेरै दिनपछि यो पानवाला हजुर एकदम उत्साह जागेको आज छ हजुर, किनकि हामीलाई यति प्रफुल्ल भयो, यति खुस भयो हजुर। फेरि आज केशव राईको चाहिँ यो बोलीबाट केशव राईको फेरि हजुर हामी कहाँ त नेताजी पनि आउनुहुन्छ, यो काम गर्दैछु, फल्ना गर्दैछु, चिल्ना गर्दैछु, यो गर्दैछु, त्यो गर्दैछु भन्नुहुन्छ, तर कागजमा मात्रै सीमित हुन्छ। यस्तो चाहिँ नहोस् हजुर।
होइन, मेरो छोटो कार्यकालमा मैले अघि पनि तपाईँलाई भने कम्तीमा म चलचित्रकर्मीहरू टेक्ने खुट्टा बलियो बनाउँछु ऐन कानुनले।
हजुर बस खुट्टा बलियो भने अरू अङ्ग प्रत्यङ्ग त्यसै सबै बलियो हुन्छ हजुर।
बाँकी बाटो अलिकति बाटो खोलिदिन्छु, कच्ची बाटो होला, भोलि अर्को आउने अध्यक्षले गर्छ, त्यो बाटो खोलिसकेपछि धेरै सजिलो हुन्छ,
बस भर्याङ ढडाइदिनुहोस्, चढ्ने काम अरू अध्यक्षले गर्नुहुन्छ, भर्याङ बनाइदिनुहोस् बस।
त्यो काम म गर्छु,
हामीले विश्वास गरे हुन्छ अब चलचित्र विकास बोर्डमा केशव दा आएपछि चलचित्र विकास हुन्छ होइन हजुर?
विकास हुन्छ।
धन्यवाद हजुर। ल हजुर, यो पहिला पान खाऊ हजुर, पान खाएपछि हजुरसँग फेरि वार्तालाप गर्छु हजुर, वार्तालाप
Thank you,
पान बनारस
हुन्छ। जय बजरङ्गबली श्री हनुमान, सीताराम जय हनुमान हजुर।
खाई के
हात पुस्नु दाजु, हात पुस्नुहोस्।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
अझ हजुर आज हाम्रो पान दोकानमा हजुर तिनै हजुर व्यक्ति हजुर जसलाई हजुर जसले हजुर यो चलचित्र क्षेत्रमा अहिले होइन पहिलेदेखि नै कसरी चलचित्र क्षेत्रलाई राम्रो गर्न सकिन्छ, नेपाली चलचित्रलाई कसरी चाहिँ अलि बजारीकरण गर्न सकिन्छ, नेपाली चलचित्रलाई कसरी चाहिँ फैलाउन सकिन्छ भनेर दिनरात खट्नुहुने र जसले चाहिँ नेपाली दर्शक महानुभावहरूको लागि ज्यादै राम्रो राम्रो हजुर, राम्रो मात्र होइन हाम्रो चलचित्र पनि प्रदान गर्नुभयो। मलाई लाग्छ मैले 8-10 वटा चलचित्र पनि निर्माण गरिसक्नुभएका उहाँ एउटा चलचित्रको विशेषज्ञ पनि भन्छु म, वरिष्ठ चलचित्रकर्मी र भर्खर मात्र चलचित्र विकास बोर्डको चलचित्र क्षेत्रकै मलाई लाग्छ सबैभन्दा ठुलो उच्च ओहदाको त्यो पद पनि मानिन्छ हजुर, चलचित्र विकास बोर्डको अध्यक्ष हुनुहुन्छ आदरणीय दाई केशव भट्टराई दाई आज हाम्रो पान दोकानमा आउनुभयो र यही जोगिन्दरको पानले बनाएको, हातले बनाएको पान पनि खाइसक्नु भएको छ। र यो एउटा सानो व्यापारिक विश्रामपछि फेरि दाजुलाई हामी स्वागत गर्छौँ हजुर।
thank you.
ठिक लागेछ पान हजुर?
गजब।
अहिलेसम्म अरू मान्छेहरू आउनुहुन्छ, तपाईँको पुरी चपाएको जस्तो चपाएर कचाकुचु गरेर निल्दिहाल्नुहुन्छ, तपाईँले त अहिलेसम्म चपाइराख्नु भएको छ।
यहाँ राखेको छु मैले त, म तराई बसेको भर्खर अस्ति त तपाईँको गाउँ गएर खाएर आएको मान्छे हो, 2 नम्बर प्रदेशमा।
हजुर हजुर, हाम्रो 2 नम्बर प्रदेशमा, 1 नम्बर प्रदेशको मान्छे 2 नम्बर प्रदेश। यो प्रदेशको कुरा अब एउटा सुनेको छु हजुर, अहिले बजेटमा 7वटै प्रदेशमा स्टुडियो बन्दैछ भन्छन्, यो हो हजुर? यसमा
अब प्रयास अब सबै प्रदेशले सिनेमालाई प्रायोरिटी दिएको छ अहिले।
फिल्म स्टुडियो बनाउने कुरो छ भन्छ। अच्छा
1 नम्बरमा पनि छ, 2 नम्बरमा पनि छ, 3मा पनि छ, 4ले अब समग्र पोखरा र यसको पेरिफेरी प्रदेशलाई नै ओपन स्टुडियोको रूपमा डेभलप गर्ने भनेको छ होइन।
हजुर, चारले हजुर, अच्छा
अब फिल्म टुरिज्मको कन्सेप्ट यो हाम्रो लामो प्रयास हो।
हजुर हजुर
यसपालि राष्ट्रपतिज्यूको सम्बोधनमा पनि, नीति कार्यक्रमको सम्बोधनमा पनि आयो यो कुरो।
हजुर हजुर
नेपाललाई एउटा ओपन स्टुडियोको रूपमा संसारभरि हामीले परिचित देश परिचय गराउनको लागि सुटिङ डेस्टिनेसन नेपालको एउटा योजना परेको छ यसपालि हाम्रो।
हजुर, अच्छा
त्यो सँगै अब जतिवटा स्टुडियो जहाँ जहाँ बने पनि मेन अहिले फिल्म इन्डस्ट्री भनेको काठमाडौँमा छ, काठमाडौँ केन्द्रित छ।
हजुर, काठमाडौँ केन्द्रित छ हजुर, काठमाडौँ केन्द्रित छ, सही बात हजुर, सही बात
र हामीलाई सबैभन्दा समस्या भनेको चाहिँ इन्डोर सुटिङ गर्नलाई।
हजुर हजुर,
एउटा कुनै घरमा सुटिङ गर्न गयो भने एकचोटि सुटिङ गरेको घरले अर्कोचोटि दिँदैन,
दिँदैन हजुर,
कसै कसैले दियो भने भाडामा दिन्छन्, हरेक सिनेमामा त्यही एउटा चिज आउने भयो र आफूले चाहेको सेटमा काम गर्ने अवस्था छैन।
बस बस हजुर
त्यस कारणले चलचित्र विकास बोर्डमा म गइसकेपछि मन्त्रीज्यूलाई पनि कन्भिन्स गरेँ मैले। अघिल्लोपल्ट पनि यो कुरो हामीले प्रयास गरेका थियौँ र उपत्यकाभित्र एउटा सुविधा सम्पन्न सुटिङ स्टुडियो,
हजुर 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 हजुर। त्यो त हजुर सुनेको छु, यो दोलखामा कता चरीकोटतिर बन्दैछ भन्ने सुनेको छु,
त्यो फिल्म नगरी त्यो ठुलो अरबौँको प्रोजेक्ट हो त्यो होइन।
त्यो काम सुरुवात भएको कि छैन हजुर?
त्यो अस्ति अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा पनि लगानी बोर्डले त्यसलाई एउटा सोकेसको रूपमा प्रस्तुत गरेको थियो।
हजुर हजुर, अच्छा,
त्यसमा लगानी जुटिसकेको अवस्था छैन, त्यसको डिपिआर तयार भएको छ।
त्यसको र यो तपाईँको निजगढ विमानस्थल मलाई उस्तै लाग्छ हजुर। यो अब बन्दैछ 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 भनेको 5 वर्ष 7 वर्ष भइसक्यो, अहिलेसम्म एउटा रुख काटिएको छैन
होइन, निजगढ विमानस्थल त त्यो त ग्यारेन्टी कुरा हो, त्यो सरकारले बनाउने हो।
हजुर। यो पनि त सरकारले नै बनाउने हो हजुर।
यो सरकारले अहिले आफूले लगानी नगरिकन विदेशी लगानीकर्ताहरू बढी खोजिरहेको अवस्था छ आजको दिनमा।
अच्छा अच्छा
र अस्तिको लगानी सम्मेलनबाट लमजुङमा एउटा इटालियन कम्पनीले लमजुङमा इन्ट्रेस्ट देखाएको छ फिल्म सिटीको लागि।
हजुर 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 हजुर
अब यो चाहिँ ठुलो विस्तृत योजना भयो।
अच्छा।
हाम्रो अलि ठ्याक्कै इन्ट्रेस्टको विषय भनेको चाहिँ हामीले कतिवटा सिरियलहरू काम गर्नको लागि, अब कतिवटा फिल्महरूको इन्डोर काम गर्नको लागि जुन हामीलाई अपरिहार्य छ एउटा सुविधा सम्पन्न स्टुडियो, यो चाहिँ हामी काठमाडौँमा डेभलप गर्छौँ।
हजुर हजुर,
यो वर्ष यसको काम थालनी हुन्छ,
कार्यान्वयनतिर हुन्छ हजुर, यो काम कार्यान्वयनतिर हुन्छ।
साउनबाट सुरु हुन्छ।
बडा राम्रो खुसीको कुरा सुनाउनु भयो हजुर, बडा खुसीको कुरा
त्यो सँगै हामीले सरकारले अर्को एउटा कुरो चलचित्रकर्मीहरू, विशेष गरी श्रमजीवी चलचित्रकर्मीहरूको लागि उनीहरूको
हजुर। यो पेन्सनको कुरो आएको छ हो हजुर, यो हामीले नबुझेछु कि मान्छेहरूले भन्छ अब कलाकारहरूले पेन्सन पाउँदैछ, कलाकारले पेन्सन पाउँदैछ, भत्ता।
ठ्याक्कै ठ्याक्कै पेन्सन पनि होइन, यो हामीले सरकारको सामाजिक सुरक्षा योजना जस्तै परिकल्पना गरेको हौँ।
हजुर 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 हजुर,
यसको डिटेल हाम्रो बोर्ड सदस्य दयाराम दाहालजीले यसको धेरै कामहरू गरिराख्नु भएको छ अहिले।
अच्छा अच्छा,
सरकारको बजेटमा पर्यो यो कुरो, यो हामी लागि खुसीको कुरो।
हजुर, अच्छा,
यसलाई ठ्याक्कै हामीले सोचेको चाहिँ हाम्रो पीडा, हामी यसलाई कलाकार मात्रै नभनौँ, कतिजना कलाकार, कतिजना प्राविधिकहरू, चलचित्र क्षेत्रका धेरै मान्छेहरू, हाम्रा धेरै अग्रजहरू बित्दाखेरि हामीले आर्यघाटमा बसेर साथीहरूको खल्ती छामेर 2000, 2000, 500, 200 उठाएर उहाँहरूको दाह संस्कार गर्नुपर्ने जुन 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 विडम्बना हामीले त भोगेका छौँ कैयौँ, होइन।
हजुर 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 हजुर, बस दाह संस्कार गरिएको छ हजुर हजुर, यो सुनेछु हजुर, पत्रिकामा पढेछु हजुर, यो हामीले टिभीमा पनि हेरेछु। बस हजुर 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 हजुर
कम्तीमा कोही पनि श्रमजीवी चलचित्रकर्मी भोलि कहीँ एक्सिडेन्ट भयो, बिरामी भयो अथवा बिचमा बित्नुभयो उहाँहरू भने उहाँहरूको परिवारको लागि हामीले यसलाई लगानीमा आधारित गर्ने भन्दैछौँ।
हजुर हजुर हजुर,
तर अब यसको लागि चाहिँ भर्खर बजेटमा आयो, यो यसको अलिकति बेस हामी बनाउँदैछौँ, चलचित्र विकास बोर्डले बनाउँदैछ।
अच्छा, हजुर हजुर हजुर
अब हामी यो क्षेत्रका सबै सङ्घ संस्थाहरूसँग बसेर छलफल गर्छौँ।
हजुर, अच्छा
हाम्रो सोच चाहिँ हाम्रो श्रमिकहरू, अरू जुन फ्याक्ट्रीहरूमा काम गर्ने जुन श्रमिकहरू हुनुहुन्छ, सरकारले जुन रोजगार जुन श्रमिकहरूको लागि जुन योजना ल्यायो सामाजिक सुरक्षा योजना, ठ्याक्कै त्यो नेचर हाम्रो छैन।
हजुर,
त्यहाँ चाहिँ महिनावारी तलब हुन्छ, त्यो तलबको एउटा सर्टेन पर्सेन्ट काटेर त्यो योजनामा गरिसकेपछि भोलि सरकारले त्यसलाई थपेर अरू गरिदिने कुराहरू भयो।
अच्छा। समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना अनुसार सुखी कलाकार पनि हुन्छन् यसमा, होइन? दुःख कसैले पाउँदैन, तपाईँहरूको त्यो नीति हजुर।
कम्तीमा हाम्रो प्लानिङ चाहिँ कम्तीमा पनि उनीहरूको नेचर अनुसारको केही रकम उनीहरूको पनि लिने, लगानीमा आधारित गर्ने त्यसलाई, होइन।
भोलि दुःख सुखमा हजुर। अच्छा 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 अच्छा,
बाँकी चलचित्र विकास बोर्ड नेपाल सरकारले गरेर
हजुर
आफ्नो रिटायर लाइफमा आफू बिरामी हुँदाखेरि कोहीसँग हात फैलाउनु नपर्ने अवस्था तत्कालै त यो राहत नदेखिएला, अलिकति समय लिन्छ यसले, कम्तीमा पनि भोलिको दिनमा त्यो अवस्था चाहिँ आउन सक्छ।
हजुर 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 हजुर, यो हजुरको कार्यक्रममा हामीले हेर्न पाउँछौँ हजुर, सुन्न पाउँछौँ हजुर, केशव दाइले गर्नुभयो भनेर।
सुरुवात चाहिँ हुन्छ, सुरुवात हुन्छ। केशव भट्टराईको कार्यकालमा सुरुवात भएको तपाईँहरूले फिल गर्न पाउनुहुन्छ।
मलाई लाग्छ तपाईँले यी सबै चिज अहिले भनेको जति गर्नुभयो भने त मलाई लाग्छ अहिलेसम्म कुनै पनि विकास बोर्डको अध्यक्षले नगरेको त तपाईँ एउटै अध्यक्षले 2 वर्षमा त धेरै काम गर्नुभयो त हजुर।
थालनी गर्छु मैले,
त्यो त ठुलो काम हुन्छ हजुर,
थालनी गर्छु।
कागजमा मात्र हुँदैन हजुर, अगाडि बढ्छ हजुर।
मैले काम गरिनँ भने नेपाल सरकारको नीति कार्यक्रममा आएको चिजमा मैले काम गरिनँ भने त मेरो मेरो क्यापेसिटीमै रातो चिन्ह लागिहाल्छ नि भोलि।
बहुत खुसी कुरो। अनि हजुर एउटा कुरो हजुर हामी लाग्छ हजुर, कोही मान्छेहरू सिक्दै नसिकी पनि डाइरेक्टर भएको हुन्छन् होइन, अब कोही अब कलाकारको पनि एउटा सीमा होला, एउटा कुनै चिज पास गर्नुपर्ने होला, यस्तो चिजहरू चाहिँ तपाईँहरूले बनाउनुहुन्छ कि हुँदैन हजुर? अब यो नीति पास भइसकेपछि अथवा यो नियम पुरा भएपछि कोही निर्देशक हुन पाउने, यो नियम पुरा गरिसकेपछि निर्माता फिल्ममा लगानी गर्न पाउने, होइन, यो मान्छेले फिल्ममा चलचित्रमा अभिनय गर्न पाउने, यस्तो चाहिँ नीति नियम हुन्छ कि हुँदैन? त्यो हिन्दुस्तानतिर छ हजुर।
त्यो अहिले पनि अलरेडी छ।
त्यो लागु नभएको हजुर?
बोर्डमा सिनेमा बनाउने बेलासम्म कागजमा लागू छ, तर बाँकी कतिवटा कुराहरू व्यवहारिक चलेका छन् यहाँ।
हजुर यहाँ त सुन्छु जो पायो त्यो एक्सन कट भन्ने मान्छे सबै डाइरेक्टर भइहाल्छन् भन्छ नेपाली फिल्म इन्डस्ट्रीमा।
होइन, छैन छैन छैन। बिचबाट हामीले त्यो कार्यदल एउटा बनेको थियो, राजकुमार राईजीको पालामा बनेको थियो, त्यसमा म पनि थिएँ एउटा सदस्य।
हजुर हजुर
हामीले कम्तीमा पनि निर्देशक हुनलाई या त सिनेमामा स्टडी, फिल्म स्टडीमा उसले डाइरेक्सनमा ग्रेजुएट गरेको हुनुपऱ्यो, या चलचित्र क्षेत्रमा जुनसुकै विधामा भए पनि 10 वर्ष चलचित्र क्षेत्रमा बिताएको हुनुपऱ्यो रेगुलर,
हजुर हजुर, अच्छा अच्छा,
अथवा 3टा सर्ट मुभी वा 3टा सिनेमामा चिफ एडी गरेको, केही क्राइटेरिया हामीले डाइरेक्टरको लागि बनाएका छौँ।
हजुर, अच्छा, त्यो पुरा भएपछि मात्रै उसले डाइरेक्टर गर्न पायो।
त्यो पुरा भएपछि मात्रै उसले फुल डाइरेक्सन गर्न पाउँछ।
अच्छा,
त्यो अहिले लागू छ।
यहाँहरूले विकास बोर्डले हजुर बेला बेलामा अवार्ड पनि गर्छ हजुर होइन? यो अवार्ड चाहिँ जहिले पनि विवाद हुन्छ, यसको कारण के छ हजुर? विकास बोर्डले गरेको अवार्ड त आधिकारिक अवार्ड कार्यक्रम हुन्छ, तर यो सधैँ विवादमा रहन्छ, यो किन हजुर?
3 वर्ष भयो एवार्ड रोकिएको छ।
पहिला पहिलाको कुरामा धेरै पत्र पत्रिकामा विवादका त्यही विवाद भएर रोकिएको हो हजुर।
विवादले होइन, अब सायद के अन्य के कारणले रोकिएको होला। म 3 वर्षको एवार्डलाई असारको चौथो हप्तामा
हजुर।
सम्पन्न गर्दैछु। राष्ट्रपतिज्यूको मैले समय मागेको छु।
अच्छा
अहिले सिनेमा हेर्ने काम भइरहेछ।
अच्छा
देशका वरिष्ठ अहिलेका टेक्नोलोजी बुझ्नेदेखि पुराना चलचित्रकर्मीहरू मैले जुरी छानेको छु।
हजुर,
सम्भवतः मेरो कार्यकालको एवार्ड त्यति विवाद नहोला कि
ग्यारेन्टी भन्नुहुन्छ हजुर?
होइन। एवार्ड विवाद रहित त हुँदैन, किनभने सबैको आफ्नो आफ्नो चेतना हुन्छ, कहीँ न कहीँ हुँदैन।
कतै न कतै सबैलाई चित बुझाउन सकिँदैन।
थोरै विधा छन्
तर अरू एवार्डहरू हुन्छ नि, जुन पाए त्यही संस्थाहरूले एवार्ड गरिरहेकै हुन्छ, वर्षमा 20वटा 25वटा एवार्ड भइरहेकै हुन्छ। अहिले त हामी सुन्छौँ हजुर, यो एवार्ड त पैसामा पनि हजुर किनबेच हुन्छ अरे हजुर, यस्तो पनि हुन्छ हजुर। एवार्ड भनेको त राम्रो चिजले पाउने, दर्शकको मन छोएको, हृदय छोएको, दर्शकले मन पराएको चिज
होइन। हाम्रो परिपाटी नै गलत छ एवार्डहरूको।
हजुर।
धेरैजसो एवार्डहरूको परिपाटी गलत छ। हाम्रो चलचित्रकर्मीहरूको सोच गलत छ।
हजुर,
एउटा कुनै एवार्ड हुँदैछ भने चलचित्रकर्मीको दसैँ हो त्यो एउटा चाड हो।
जस्तै हो, चाड हो हजुर, चाड हो हजुर।
त्यो एवार्डलाई पनि त्यो गरिमा राख्ने गरी आयोजना गर्न सक्नु पर्यो र कम्तीमा त्यो एवार्डमा यो मेरो हो भन्ने फिल भएर सारा चलचित्रकर्मी जानु पर्यो होइन, लगाम गर्नु पर्यो।
बस त्यसलाई लगाम बनाउन सकिँदैन हजुर, विकास बोर्डले हजुर लगाम कस्नु सक्दैन त्यस्तो एवार्डहरूलाई
तर अब त्यहाँ त तपाईँको चलेका कलाकारहरूले एवार्ड पाउँछन् पाउँदैनन्, फोन गरेर कन्फर्म गरेर कति बेला एवार्ड दिन्छ त्यति बेला मात्रै छिर्ने प्रचलन छ। कम्तीमा संसारको चलन हेर्नुहोस् न, भएभरका सिनियरदेखि जुनियर सबै चलचित्रकर्मी हुन्छन्, त्यो एवार्डको एउटा गरिमा नै फरक हुन्छ नि त।
हजुर। बस बस बस, गरिमा फरक हुन्छ हजुर।
अनि हाम्रो यो सबैतिरको सोच सानो छ कि यो गडबड छ।
बस बस,
अब यसलाई सबैतिर एकैचोटि हात हाल्यो भने त बिग्रिन्छ। मैले
समय सिचुएसन अनुसार यो पनि परिवर्तन हुन्छ। आश गरौँ, आश गरौँ जय दुर्गा भवानी माता जय होस् हजुर।
होला भोलि होला भोलि होला, अब अहिले के भन्नु सकिँदैन, अहिले के भन्नु सकिँदैन।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
दाजु, जस्तै हिन्दुस्तानतिर एउटा चलचित्र क्षेत्रलाई उद्योगको रूपमा लिएको छ होइन, अन्यत्र देशमा पनि चलचित्र क्षेत्रलाई उद्योगको रूपमा लिइन्छ, के हाम्रो समग्र नेपाली चलचित्रलाई उद्योगको मान्यताको रूपमा चाहिँ यसलाई राख्न मिल्दैन हजुर?
धेरै लामो समयदेखि हामी यसमा प्रयासरत छौँ।
हजुर
अघिल्लो पल्ट अलिकति अगाडि उद्योग वाणिज्य महासङ्घमा निर शाह सर चलचित्र क्षेत्रको प्रतिनिधित्व गरेर जाँदाखेरि उहाँले सेवा उद्योगसम्म यसलाई पार्न सक्नुभयो होइन, सेवा उद्योगमा।
हजुर, सेवा उद्योगमा हजुर। अच्छा
अब अहिले हाम्रो प्रयास चाहिँ देशको प्राथमिकता प्राप्त, राष्ट्रको प्राथमिकता प्राप्त उद्योगमा पार्ने प्रयास छ।
हजुर हजुर
सम्भवतः यसपालि संसदबाट पास भएर आउँदाखेरि चलचित्र क्षेत्र त्यो प्राथमिकता प्राप्त उद्योगभित्र परेर आउँछ।
हजुर, यो समग्र चलचित्र क्षेत्रले केही देशको राजस्व चाहिँ उठाउने माहौलमा केही पर्सेन्ट यसले हकदार गरेको छ हजुर?
करोडौँ रुपियाँको ट्याक्स हामी तिर्छौँ राष्ट्रलाई, तर त्यो राष्ट्रले हेर्ने दृष्टिकोण नै यो चाहिँ हाम्रो पनि राजस्वको स्रोत हो भन्ने दृष्टिकोण नै भएन।
करोडौँको हजुर। तर त्यो पछि त्यो ट्याक्स फिर्ता हुन्छ कि हुँदैन हजुर?
अब यसको वातावरण चाहिँ त्यस कारणले अब अहिले जुन बक्स अफिस हामी लगाउँदैछौँ, काठमाडौँभित्र लागेको बक्स अफिसको पनि डाटाहरू सही छैन।
बस राज्यले हेर्ने सोच बडा राम्रो कुरो। बस हजुर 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 हजुर,
केही हलवाला साथीहरूको बदमासी अहिले पनि देखिन्छ, केही निर्माताहरूको बदमासी देखिन्छ, प्रदर्शकहरूको पनि छ।
अच्छा अच्छा, हजुर हजुर
काठमाडौँ बाहिर सर्लाहीबाटै मैले अस्ति तपाईँकै गाउँबाट बिना चलचित्र मन्दिरबाट यसको ओपनिङ गरेँ बक्स अफिसको, मन्त्रीज्यू जानुभयो।
हजुर, बस हजुर,
अब यो असार मसान्त भनेपछि यो आर्थिक वर्षभित्रमा हामी देशभरि बक्स अफिस लगाइसक्छौँ, टोटल्ली
यो असारको 30 गतेभित्रमा सब ठाउँमा भइसक्छ हजुर।
सबै ठाउँमा भइसक्छ।
अच्छा
त्यो पछि हामी यसलाई स्ट्रिक्टली अनुगमन गर्छौँ, काहीँ समस्याहरू छन् भने त्यसलाई सुधार्छौँ होइन। त्यो भएर आइसकेपछि विकास बोर्डमा त आउने भयो, यो सिधै आन्तरिक राजस्व कार्यालयमा पनि यसको एउटा लिङ्क जाने हुनाले उनीहरूले देशभरिका हलको अवस्था, सिनेमावालाको अवस्था, चल्ने प्रवृत्ति सबै हेरिसकेपछि उनीहरूले पनि भोलि हामीलाई कुनै कुरोमा सहयोग गर्नु पर्यो होइन।
अच्छा अच्छा, बस बस
चलचित्रकर्मीलाई हामीले ल केही राहत दिनु पर्यो, हलवालालाई केही गर्नु पर्यो भोलि भने त्यसको बेस के त भन्दाखेरि डाटाको कुरा हो।
हजुर,
यो डाटा सरकारसँग पुगिसक्दाखेरि डेफिनेटली केही न केही राष्ट्रले पनि भोलि हेर्छ।
बस सही कुरा हजुर।
यो उद्योगभित्र परिसक्दाखेरि धेरै राहतका प्याकेजहरू हामीले पाउन सक्छौँ। कम्तीमा त्यो एउटा प्राथमिकता प्राप्तमा पऱ्यो भने भोलि केही भएन भने पनि एउटा राम्रो प्रोजेक्टमाथि पनि ब्याङ्कले लगानी गर्न सक्लान्।
बस हजुर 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 हजुर। तर एउटा कुरो के छ हजुर, तपाईँले सही कुरा, एउटा कुरो हामीलाई चाहिँ के दुःख लाग्छ भने हजुर, यसको चलचित्रको इतिहास हेर्दा लगभग 70-80 वर्षको इतिहास बोकेको छ होइन। त्यत्रो इतिहास बोकेको विभिन्न कालखण्डहरू पार गर्दै आएको अहिले चलचित्र नेपाली चलचित्र जगत छ। तर समय सापेक्ष अनुसार चलचित्र जगत फस्टाउन नसकेको हो कि जस्तो लाग्छ हाम्रो विचारमा हजुर। फेरि छोटी मान्छे बढी बात नभनिदिनु होला, हामी पानवालाले देखेको कुरो छु हजुर।
अनि सरकारले सबै गर्ने चिज होइन, यो स्वतन्त्रै छोड्नुपर्छ यो व्यापारलाई।
हजुर अच्छा
सरकारले एउटा गाइडलाइन दिने, एउटा नियम नीतिमा लगेर बाँध्ने मात्रै हो, त्योभन्दा बढी गऱ्यो भने नियन्त्रण गरेर यो लाइन फस्टाउन सक्दैन, खुकुलो छोड्नुपर्छ।
हजुर, बस यसलाई खुकुलो छोड्नुपर्छ हजुर।
तर अहिले जुन किसिमका सिनेमाहरू बन्दैछन्, जुन किसिमको विदेशमा जुन मार्केट हुँदैछ, सरकारले जुन नीति ल्याएको छ नेपाललाई संसारभरि चिनाउने, भोलि ती सिनेमाहरू आउने वातावरण हामीले बनाइसक्दाखेरि यहाँका धेरै कलाकार प्राविधिकले काम पाउँछन् विदेशी रेटमा, होइन?
हजुर बस सही कुरो हजुर।
हामी संसारभरि जान सक्छौँ भोलि।
पहिला पहिला सुन्थे हजुर, पहिला पहिला सुन्थे हजुर, बिर्तामोडको अन्नपूर्ण टाकिजमा फिल्म चलेको थियो, दमकको पाथिभारामा चल्यो हजुर, पोखराको बिन्दावासिनीमा चल्यो, लडायन घाटको हजुर तपाईँको गणेश सिनेमा हलमा चलेको थियो, जलजलामा चल्यो, नेपालगञ्जको फल्ना जोशी टाकी धनगढीमा चल्यो भन्ने सुन्थ्यो हजुर। अब अहिले हेर्छु हजुर, यति गर्व लाग्छ, नेपाली फिल्म हजुर अस्ट्रेलियामा चल्यो रे हजुर, टेक्सासमा चल्यो रे हजुर, कोरियामा चल्यो रे, जापानमा चल्यो रे, मलेसियामा चल्यो रे, कुवेतमा चल्यो रे, थाइल्यान्डमा चल्यो रे।
सेम डे।
बडा गर्व लाग्छ हजुर नेपाली फिल्महरू बिस्तारै बिस्तारै हजुर यो संसारमा चाहिँ हरेक ठाउँमा जहाँ जहाँ नेपाली छन् त्यहाँ चल्न लागेको छ। यो छाती फुलेर आउँछ दाजु।
सही हो,
यो यसै गरी सबै ठाउँमा चाहिँ नेपाली फिल्मको चाहिँ मार्केट अझ विस्तार हुँदै जाओस् हजुर। हामी त्यही शुभकामना हजुर नाट्येश्वरी माता नाट्येश्वर भगवान्सँग हजुरहरू त्यो नीति बनाउने मान्छेहरूलाई दुआ गरून् भगवान्ले, त्यही शुभकामना दिन चाहन्छु हजुर।
thank you.
एकछिन फोन आयो, फोन उठाउँ हजुर। हेलो जी, कहाँ से कौन बोलै छ हजुर? अच्छा धनुषा धनौजी से कौन, धनौजी गाउँपालिका से कौन हजुर? अच्छा मिथिलेश झा जी, प्रणाम हजुर, प्रणाम, जय जानकी माता हजुर, सीताराम, जय हनुमान, जय क्षीरेश्वर महादेव हजुर। के है हालचाल? हमरो ठिक छ हजुर, भगवान पशुपतिनाथ के आशीर्वाद हजुर। बस बस। अहाँके के गरम उरम के है कहू त? बहुत गरम, दुगो घाम लगै छ कि तो? दुगो घाम लगतै अभी। हमर काठमाडौँमा त अभी एगो घाम है हजुर। जी हजुर जी, सब ठिक छी हजुर। अच्छा आइ हमर पान दुकानमा कोन आयल छी कहै छु? अहाँ त 6 महिना 7 महिना के बाद आइ फोन करली, देखू त अहाँ त बहुत भागमानी आदमी छी हजुर। फिल्म क्षेत्र के, नेपाली फिल्म क्षेत्र के माया करे वाला आदमी आइ 6 महीना के बाद फोन करली। आइ हमर पान दुकानमा अहिले विकास बोर्ड के अध्यक्ष केशव भैया हजुर। हाँ केशव भट्टराई हजुरलाई नमस्कार रे हजुर।
ल मेरो पनि नमस्कार हजुर, मिथिलेश झाजी नमस्कार।
मिथिलेश झाजी हजुर, अहाँके नमस्कार करले भैया। अच्छा त अहाँ भागमानी आदमी न है, 6 महीना के बाद फोन करले, देखो त केशव भैया के अहाँ नमस्कार अहाँ खा गेली। हाँ के है हालचाल हजुर? अच्छा केशव भैया से कोनो फरमाइश है, कोनो कहे के है तब कह दू, हम कह दै छी जी। अरे बाप रे भाई, ये तो बहुत प्रगति हो गए, हम सबके बड़ा खुश के बात। शुभ मुहूर्त कहिया है शुभ मुहूर्त? ओ हमरो बनाब बोलाब जानकी मंदिर में हमरो अबै छी जी। अरे बाप रे, अहाँके हम धन्यवाद, हजुरके शुभकामना हजुर। अहाँके ऊ फिल्म बहुत चलू हजुर, बस दर्शक के मन जितो हजुरको शुभकामना हजुर। धन्यवाद धन्यवाद, हम पूछ्दै छी दाजु से, धन्यवाद अहाँके शुभकामना हजुर, बहुत बड़का काम करले अहाँ जी, प्रणाम प्रणाम हजुर। ए हजुर, यो हाम्रो मिथिलेश झा भन्ने बडा नेपाली चलचित्र ज्यादै माया गर्ने मान्छे हजुर, अति माया गर्नुहुन्छ उहाँ। उहाँ यो भोजपुरी सोजपुरी यहाँ चलाउनु हुँदैन, नेपालमा नेपाली फिल्म चलाउनु पर्छ होइन भनेर चाहिँ हिन्दी फिल्म होइन नेपाली फिल्म चलाउनु पर्छ होइन, हाम्रो चाहिँ टिपिकल फिल्महरू चलाउनु पर्छ भनेर आवाज निकाल्ने मान्छे, त्यहाँ लेख्नु पनि हुन्छ उहाँ चलचित्र सम्बन्धी चिजहरू।
धेरै राम्रो, बहुत राम्रो, बहुत राम्रो।
अनि उहाँले के भन्नुभयो भने म एउटा मिथिला नगरीको मान्छे हुनुहुन्छ, एउटा मिथिला भाषामा चाहिँ एउटा फिल्म बनाउन लागेको छु होइन, मैले के हजुर केशव दाईलाई सोधिदिनुहोस्, मैले राम्रो कथा राम्रो पटकथा राम्रो कलाकार राखेर मिथिला फिल्म बनाउँदाखेरि मेरो लगानी उठ्न सक्छ हजुर भनेर उहाँले एउटा प्रश्न गर्नुभयो त के हुन सक्छ हजुर उहाँको प्रश्नको?
डेफिनेटली उहाँको भाषा नेपालको आधीभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा हो, आधी जनसङ्ख्याले बोल्छ।
बस हजुर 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 हजुर
त्यसको राम्रो मार्केटिङ हुनु पर्यो, हामीले मैथिली भाषा संस्कृतिको लागि छुट्टै अलिकति थोरै बजेट यसपालिबाट राख्न सुरु गरेका छौँ।
बस। अच्छा, मिथिलाको लागि।
मिथिलाको लागि मात्रै सेपरेट थोरै बजेट छ होइन।
अच्छा, यो त बडा खुसीको कुरो हजुर। यो अघि भनेको भए उहाँ मिथिलाजी कति खुसी हुनुहुन्थ्यो हजुर।
त्यसबाट हामीले के वर्कसपहरू गर्छौँ जनकपुर पेरिफेरी कहीँ होइन, यसको लागि अलिकति अध्ययन गर्दैछौँ।
हजुर। अच्छा,
अब यो सबै अहिले हामी प्लानिङ मात्रै गरिरहेछौँ।
बस,
यसको काम हामी नयाँ आर्थिक वर्ष सुरु भएपछि साउनबाट सुरु गर्छौँ। एकदमै राम्रो उहाँले जुन थालनी गर्नुभएको छ, धेरै धेरै शुभकामना उहाँलाई पनि शुभकामना धेरै धेरै।
यसको लागि शुभकामना हजुर। धन्यवाद, thank you हजुर, बडा खुसी लाग्यो हजुर। अब जाने बेलामा झप सुनि प्रश्न तप सुनि उत्तर हजुर। हजुरलाई मनपर्ने ठुलो मान्छे मनपर्छ कि राम्रो मान्छे मनपर्छ?
मलाई राम्रो मान्छे मनपर्छ।
राम्रो मान्छे मनपर्छ। दल मनपर्छ कि मादल मनपर्छ? बजाउने मादल हजुर।
मादलमा नाच्छु, दलले देश बनाउँछ,
बस, देश बनाउँछ हजुर, दुइटै मनपर्छ हजुर।
दुइटै मनपर्छ,
अच्छा, हजुरलाई नेता मनपर्छ कि अभिनेता मनपर्छ हजुर?
दुवै मनपर्छ। राम्रा नेता मनपर्छन्, राम्रा अभिनेता मनपर्छन्।
हजुर, राम्रो अभिनेता मनपर्छन् हजुर। अच्छा, हजुरले दुईजना नेतामध्ये हजुरलाई मनपर्ने नेता छान्नु पऱ्यो भने कसलाई छान्नुहुन्छ? पुष्पकमल दाहाल या प्रधानमन्त्री केपी शर्मा ओली?
म अहिले चाहिँ केपी शर्मा ओलीलाई छान्छु।
केपी शर्मा ओली। केशव दाईले मन मस्तिष्क हृदयदेखि मन पराएको एकजना राजनेताको नाम लिनुभयो भने कसको नाम लिनुहुन्छ? जसलाई आदर्श मान्नुहुन्छ, जसलाई सम्मान गर्नुहुन्छ?
म नेकपा एमालेको कार्यकर्ता हुँ।
हजुर।
अहिलेसम्मको जुन पार्टीको हिँडाइ यो उचाइ यहाँसम्म पुगेको छ त्यो स्वर्गीय मदन भण्डारीको कारणले यहाँसम्म आएको हो।
अच्छा,
म मदन भण्डारीलाई आफ्नो आदर्श मान्छु।
सधैँ हजुर। अच्छा, केशव दाईलाई धेरै मान्छेहरू, धेरै दर्शकहरूले मन पराउने एउटा कलाकार हुनुहुन्छ। केशव दाईले मन पराएको एकजना कलाकारको नाम लिनु, कसको नाम लिनुहुन्छ?
पुराना धेरै कलाकारहरू छन् मैले मन पराउने, मैले श्रद्धा गर्ने कलाकारहरू।
हजुर।
अहिले चाहिँ गजबको कलाकार, ठ्याक्कै जे चाहे त्यही कलाकार, अजीब कलाकार विपिन कार्की मनपर्छ मलाई।
हजुर, विपिन कार्की हजुर। र एउटा निर्माता हजुर, जसले चाहिँ फिल्मी क्षेत्रलाई सधैँ सर्वदा चाहिँ हरेक खडेरीमा पनि भेल बनेर आउने अथवा खडेरी परेको बेलामा पनि कहिले पनि नआत्तिने, भेल बन्दा पनि कहिले नमातिने, त्यस्तो एउटा कोही निर्माता हुनुहुन्छ जसले केशव दाईले श्रद्धा गर्नुपर्ने फिल्मी निर्माताको नाम लिनु, कसको नाम लिनुहुन्छ?
सिनियर धेरै हुनुहुन्छ, तर सिनेमा क्षेत्रलाई हिट फ्लप जे गर्दा पनि कन्टिन्यू आजसम्म नछोडेको एउटा निर्माता
हजुर,
छवि ओझाजी
उहाँ छवि ओझाजी।
मलाई मनपर्छ। म चलचित्र क्षेत्रमा आउनु अगाडिदेखिको निर्माता हो उहाँ। अहिले म सँगसँगै फिल्म बनाइरहनु भएको छ, अनवरत बनाइरहनु भएको छ, निरन्तरता दिइरहनु भएको छ।
अच्छा, उहाँले निरन्तरता दिइराख्नु भएको छ। एकजना विभिन्न भन्नु, एकजना नायिका चाहिँ दाइले मन पराउनु भने को छ हजुरको चाहिँ आइडियल अथवा सेलिब्रेटी, त्यस्तो नायिका जसलाई चाहिँ एकदम उहाँको एक्टिङ मनपर्छ, उहाँको अभिनय मनपर्छ, उहाँको नृत्य मनपर्छ, त्यस्तो नायिकामा हजुर केशव दाइले मन?
धेरै धेरै त्यस्ता नायिकाहरू हुनुहुन्छ होइन। अब ठ्याक्कै एकजना भन्न बडा समस्या। मैले साह्रै आदर सम्मान गर्ने मिथिला शर्मा दिदी,
अच्छा,
मैले धेरै चलचित्रमा सँगै काम गरेको प्रिय बहिनी, राम्रो सेलिब्रेटी कलाकार निरुता सिंह मनपर्छ मलाई।
निरुता सिंह हजुर। अच्छा, त्यो दक्षिणामा त उहाँ पनि खेल्नु भएको थियो। अच्छा, धन्यवाद। अब हजुरले दुईजना नेता, एकजना डाक्टर बाबुराम भट्टराई र मनमोहन भट्टराई, दुवैजना नेताहरूमध्ये चाहिँ एउटा नेता मन पराउनु हुने कसलाई मन पराउनुहुन्छ? हजुर पनि भट्टराई हुनुहुन्छ।
म दुवैजनालाई त्यति धेरै, पहिले त म धेरै आदर गर्थेँ डाक्टर बाबुराम भट्टराईलाई, बहुत सम्मान गर्थेँ उहाँलाई।
हजुर हजुर
पछिल्लोचोटि उहाँले बाटो बिराउनु भएको हो कि अल्मलिनु भएको हो कि होइन थाहा छैन, तर देश बनाउनको लागि चाहिने एउटा आर्किटेक्ट व्यक्ति आज पनि छान्नु पर्दा डाक्टर बाबुराम भट्टराईलाई नै छान्छु।
हजुर, व्यक्ति। धन्यवाद हजुर, thank you हजुर केशव दाजु। आज हाम्रो जोगिन्दर पान दोकानमा आएर हजुरको व्यस्त समयको बावजुद पनि हजुर हामी कहाँ पान खाएर समग्र चलचित्र क्षेत्रको प्रवर्धन संवर्धन र हजुरले चलचित्र क्षेत्रलाई चाहिँ एउटा विश्व बजारीकरण गर्नको निम्ति, ठुलो बनाउनको निम्ति ठुला ठुला नीति नियमहरू बनाउँदै हुनुहुन्छ। यसमा हजुरलाई सफलता मिलोस् र सबैले हजुर सम्झिउन् हजुर, भनुन् हजुर गाउँघरमा है केशव भैया अहिले विकास बोर्डमा ऊ टाइममा बहुत काम भेल बाप रे बाप, सब चलचित्र जगतके फल्ना हो गेले चिल्ना हो गेले भनेर एउटा सबैले चाहिँ हजुरको नाम लिने सुवर्ण मौका पाउन् सबैले।
यो कार्यदिशातर्फ हजुरलाई भगवान पशुपतिनाथ पाथिभरा माताले सधैँ आशीर्वाद दिउन्, यही शुभकामना दिँदै अन्तिममा भन्न चाहन्छु हजुर, जो विकास बोर्डमा अहिले आउँदै गर्नुभएछ, धेरै विकास बोर्डको अध्यक्ष हुनुभएछ, तीमध्येमा एउटा विकास बोर्डको अध्यक्षको नाम लिनुहोस् जसले समग्र चलचित्र जगतलाई यो स्थानमा ल्याउनु भयो अथवा यो पोजिसनमा ल्याएर तपाईँहरूलाई हस्तान्तर गर्नुभयो।
एकदमै श्रद्धेय विशिष्ट चलचित्रकर्मी यादव खरेल।
धन्यवाद हजुर, thank you हजुर केशव दाजु, धन्यवाद। हजुरको सदा सर्वदा सधैँ राम्रो होस् हजुर, र हजुरले चालेका कदमहरू जो ऐतिहासिक स्वर्ण अक्षरले लेखिँदै चलचित्र जगतमा एउटा छुट्टै पाना भएर इतिहास बनोस्, यही शुभकामना दिन चाहन्छु हजुर।
धेरै लामो भारी बोकाइदिनु भयो तपाईँले मलाई आज, हाँसी हाँसी।
हजुर हजुर
तपाईँको आशीर्वाद लागोस्। चलचित्रकर्मीहरूको ठुलो आशा भरोसा छ म माथि, त्यो मैले पनि फिल गरेको छु।
हजुर,
म 2 वर्षपछि फर्केर आउने यही क्षेत्रमा हो, भागेर कहीँ जान्न, राम्रो गर्ने प्रयास गर्छु।
बस बस बस,
तपाईँहरूको साथ सहयोग रहिरहोस्। Thank you.
घुम्दै फिर्दै रुम्जाटार होइन हजुर। धन्यवाद हजुर, हजुरलाई एकचोटि नमन गर्छु हजुर। जय होस्, जय होस्, जय नेपाल, जय देश हजुर।
Thank you.
अरे हट, जोगिन्दर बोले प्रणाम जी।